मलाई धेरैजनाले प्रश्न गर्नुभएको थियो, बिपिन जोशीको अवस्था के होला गुरु, कुण्डलिनी अनुसार बिपिन जोशी अब छुट्छन् कि छुट्दैनन्, सकुशल छन् कि छैनन् भन्ने खालका प्रश्नहरू सोध्नु भएको थियो। मैले एकिन रूपमा त बिपिन जोशीको कुण्डली भेटेको छुइनँ, तर कुण्डलिनीमा के चाहिँ हुन्छ भने मैले बुझेर पढे अनुसार, भोगे अनुसार, मैले देखे अनुसार बन्धक योग पनि हुन्छ, जस्तोलाई कारगार योग पनि भन्छ, कारगार योग पनि भन्छ या बन्धक योग पनि बनेको हुन्छ। मेरो विचारमा बिपिन जोशीको कुण्डलिनी मैले उसको जुन अहिलेको हमासको कब्जामा यति लामो समयसम्म बन्धक भएर बसिराख्दा कस्तो योगहरूले चाहिँ यिनलाई यति साह्रो बन्धक बनाइरहेको छ त, किन बन्धक भयो भनेर खोजीहरू एकदम धेरै गर्दाखेरि मैले बिपिन जोशीको कुण्डलीमा हुन सक्ने सम्भावनाहरू, यदि मेरो हातमा बिपिन जोशीको कुण्डली थियो भने त सहजै हुन्थ्यो। यदि तपाईँहरूको पनि कुण्डली तपाईँहरूले विचार गर्न सक्नुहुन्छ यदि छेउमा छ भने मैले भनेका कुराहरू। बिपिन जोशीको कुण्डलीमा चाहिँ अलिकति समस्याहरू के देखिएको छ भने हामीले देखे अनुसार है, उहाँको ग्रहको अनुसार उहाँलाई बन्धक किन बनाइयो, अब ग्रहले के गर्दैछ त भन्ने विषय मैले तपाईँहरूलाई बताइदिँदैछु। जस्तो कि बिपिनको कुण्डलीमा सम्भवतः अलिकति ग्रहहरूमा दोष बनिन्छ, जस्तो कारगार योग बनिनको लागि पनि शनि, मङ्गल, सूर्य, राहु, केतुको एउटा योगहरू हुन्छ त्यहाँ कुन भावमा कसरी बन्ने भन्ने। र अहिले बिपिनको कुण्डलीमा चाहिँ पाप कर्तरी नाम गरेको दोष छ, पाप कर्तरी नाम गरेको दोष बन्छ एउटा। र एउटा पाप कर्तरी सँगसँगै शनिले लग्नमा दृष्टि र सूर्य मङ्गललाई दृष्टि दिएको छ भने पनि यिनीलाई अलिकति बन्धक योग, अनि कुण्डलीमा चन्द्रमासँग केतु बसेको छ भने एउटा चन्द्रमा र केतु चन्द्रग्रहणको प्रभाव, सूर्य र केतु सूर्यग्रहणको प्रभाव बनेको छ भने पनि यस्तो मान्छेहरूलाई लामो समयसम्म बन्धक बनाउँछ। जस्तो कि मैले खोजे अनुसार म तपाईँहरूलाई बताइदिँदैछु। जस्तो बिपिनको कुण्डलीमा के छ र यस्तो भयो त भन्दा राहु र मङ्गलले जुन अङ्गारक दोषको युति बनाउँछ, अलिकति अङ्गारक योगको पनि आक्रोशित भाव, अङ्गारक दोष भएका मान्छे आक्रोशित भावनाको हुन्छन्। जस्तो कि मैले सुनेको उसलाई एउटा आक्रोश पैदा भयो र उनीहरूलाई जुन बम खसालियो अथवा त्यही बमहरूलाई फ्यालेर धेरैजनालाई बचाएको अरे बिपिनले भन्ने खालको आफू आफ्नो ज्यान पनि तलमाथि राखेर चाहिँ उसले त्यसरी हमासका व्यक्तिहरूलाई नै त्यसरी त्यो बम फ्याल्दाखेरि चाहिँ यहाँ उसको कुण्डलीमा बनिने सम्भवतः योगहरू मङ्गल र राहुसँगै छ, किनकि यसले एउटा आक्रोश जबरजस्ती निर्णय गर्ने क्षमता बनाउँछ भने उसलाई चाहिँ विशेष गरी पापकर्तरी योग, पापकर्तरी योग भनेको चाहिँ विशेष शुभ ग्रह बीचमा पाप ग्रहहरू बसेका छन् भने पापकर्तरी दोषहरूको निर्माण हुन्छ। उसको कुण्डलीमा शुभ ग्रहहरू सँगसँगै पाप ग्रहहरू बसेका छन्, शुभ ग्रहका बीचमा पाप ग्रहहरू बसेका कारणले गर्दाखेरि पापकर्तरी दोष बनिन्छ। पापकर्तरी दोष बनियो भने बाध्यतावश अरूको कब्जामा बस्नुपर्ने हुन्छ लामो समयसम्म र दबाब पनि आइपर्छ, आफ्नो स्वतन्त्रता गुमाउनु पर्छ है भन्ने स्थितिहरू बनिन्छ। अब यति मात्रै होइन, तपाईँहरूलाई अर्को कुरो, शनिको दृष्टि यदि लग्नमा अनि चन्द्रमामा र सूर्यमा छ भने, केमा शनिको दृष्टि लग्नमा सूर्य र चन्द्रमामा छ भने पनि उसको आत्मबल कमजोर बनाउने अनि लामो समयसम्म बन्धकको अवस्था जस्तो गुम्सो भएर बस्नुपर्ने, अँध्यारो ठाउँमा बस्नुपर्ने स्थितिहरू बन्छ। अब यिनको कुण्डलीमा मेरो विचारमा अबको यो 31 दिनभित्रमा, 31 देखि 41 दिनभित्रमा बिपिनको कुण्डलीमा शनिको प्रभावहरू श्वेत रूपमा एउटा केही न केही निचोड लिन खोज्दैछ। न्याय प्रेमी हो शनि ग्रह, न्याय दिन खोज्दैछ शनिले। यो चाहिँ उसको कुण्डलीमा कहिलेदेखि लागू हुन्छ भन्दा भदौको 7 गतेदेखि उसको कुण्डलीमा प्रवेश गर्दैछ। यसको मतलब चाहिँ के, तपाईँको उसले केही न्याय पाउँछ है भन्ने अवस्थाहरू बनिएको छन्। मतलब छुट्न सक्ने सम्भावना भदौको 7 गतेदेखि राम्रो बनिएको छ। अब उसको कुण्डली मेरो हातमा पर्ने हो भने ऊ कस्तो अवस्थामा छन्, जिउँदो छन् छैनन्, के भएको छ भन्ने अहिलेसम्म हामीलाई परेको छ, छाप परेको छ एउटा। यो छापको पनि अन्त्य मैले कुण्डली खोजिरहेको छु, यदि पाइयो भने म हजुरहरूलाई बताइदिनेछु। र हजुरहरूको पनि कुण्डलीमा यदि कोही छोराछोरी घर छोडेर हिँडेका छन् भने या छोराछोरी एउटै कोठाभित्र बसिरहेछन् भने, लाइटहरू बन्द गर्ने अँध्यारोमा बसिरहेछन् भने उनीहरूको कुण्डलीमा याद गर्नुहोला, शनिले लग्न, चन्द्रमा र सूर्यमा दृष्टि दिएको छ है भनेर बुझ्नुहोला। र विषयोग नाम गरेको योग बनिन्छ, चन्द्रमा र शनिले विषयोग नाम गरेको योग बनिएको छ र डिप्रेसनमा मान्छे गएको छ है भन्ने बुझ्नुपर्छ। यदि हजुरहरूसँग हातमा कुण्डली छ भने यसको राम्रोसँग अध्ययन गर्नुहोला। अब राहुको अवस्था पनि हामीले विपिनको कुण्डलीमा बुझ्न जरुरी छ। राहुले झुटो आश्वासन दिने अनि त्यस पछाडि कुनै भ्रममा पारेर, लोभमा पारेर उसलाई बन्धन बनाउने योगहरू भन्छ। तर उता झुट, लोभ र कुनै पनि मोहमा फसेर बन्धक भएको होइन, यानि कि राहुले उसलाई त्यति धेरै असर गरेको अवस्था बन्दैन यहाँ चाहिँ। र कोही मान्छेहरू बन्धकमा बने भने तपाईँको नसा मार्फत भनेको कोही कुलतमा फस्छन्, कोही जाँडको नसामा हुन्छन्, कोही तपाईँको अत्याधिक गाँजा खाने, कोही अत्याधिक रक्सी खाने, कोही हुन्छ नि यस्तो नखानुपर्ने कुराहरू अत्याधिक खान्छन्, कुनै कुरोमा एकदम अडिग छन् उनीहरू, छोड्दैनन् जति गाली गऱ्यो भने पनि उनीहरूलाई राहुले चाहिँ त्यो बनाएको हुनसक्छ है। उहाँहरूको पनि कुण्डली हेर्न जरुरी हुन्छ। अब अहिले मैले विपिनको लागि अब के गर्ने त छुटाउनका निमित्त भन्ने कुराहरू धेरैले यहाँ कुरो गर्न सक्नुहुन्छ। हामीले सक्छौँ, यदि गर्न सक्छौँ भने महामृत्युञ्जयको जप गराउन सकिन्छ। अत्याधिक महामृत्युञ्जयको जप गराउने, राहु र तपाईँको शनि अनि चन्द्रमा, शनि मङ्गल अत्याधिक ग्रहहरू जुन विष दोष बनाएको छ चन्द्रमा र शनिले है, पापकर्तरी दोष बनाएको छन् जुन जुन ग्रहहरूले, यसरी ती ग्रहहरूको चाहिँ हामीले विधि विधानसहित मन्त्र जप गर्ने, शनि चालिसा पाठ गर्ने, महामृत्युञ्जयको पाठ गराइदिने, अनि अन्नदान गर्ने, विशेषतः शनिबार पारेर कर्म दोष, आफ्नो कर्म अनुसार दोष प्राप्त भयो, यस्तै विपिनको जस्तो हमासले कब्जा गरेर जुन बन्धक बनाएको छ हो यस्तो खालको दोषहरू आयो भने चाहिँ यहाँ अन्नदानको लागि विशेषतः अन्नदान गर्नु है भन्छ। तुलसी पूजा, तुलसीको पूजा गर्ने अनि चन्द्रमाहरूको पनि पूजा गरेपछि मनोबल बढाउँछ के, म फर्किन्छु। अब मान्छेहरूलाई त्यस्तो केही पर्यो भने मनोबल बढाउनको लागि चाहिँ विशेष तुलसी र चन्द्रमाको पनि पूजा गर्ने गरिन्छ। ल अब यदि हजुरहरू पनि चाहनुहुन्छ बिपिन जोशीको रिहाईको लागि भने मलाई अनिवार्य रूपमा कुण्डली चाहिँ कसैले झिकाइदिनु होला। र मैले चाहिँ अहिले विशेषतः उसको कुण्डलीमा भएका कुराहरू तपाईँहरूलाई बताइदिएका हुन्, किनकि हामीलाई थाहा हुन्छ कि यो लामो समयसम्म बन्धक बनाउने कुन ग्रहहरूले बनाउँछ र कुन ग्रहले यसलाई अप्ठ्यारो बनाइरहेको छ भन्ने कुरो है। र धेरैजनालाई मैले के भन्न चाहन्छु भने अब बिपिन जोशीको लागि हनुमान चालिसाको पाठहरू गरिदिउँ प्रत्येक घरमा है, अनि शनि मृत्युञ्जयको, महामृत्युञ्जय, शनि महामृत्युञ्जयको पनि पाठ गरिदिउँ, अनि शनिको चाहिँ मन्त्र जप पनि गरौँ, शनिको जप गरौँ, शनि चालिसाको पाठहरू गरिदिउँ, पिपलमा यसो लगेर धागो बाँधिने कामहरू गरौँ विपिनको लागि। र हजुरहरूको पनि घरमा कोही हराउनु भएको छ, कोही डिप्रेसनमा जानुभएको छ, कोहीलाई समस्याहरू परेको छ भनेदेखि अब तपाईँहरूले घरमै बसेर आफ्नो कुण्डली देखाएर पनि त्यसको समाधान गर्न सक्नुहुनेछ। र मैले हजुरहरूलाई बारम्बार भन्नुको मुख्य कारण चाहिँ के हो भने अब चाहिँ हजुरहरूको घरमा अशान्ति होइन शान्ति फैलोस्। त्यो शान्ति फैलाउनको निमित्त आफ्ना ग्रहहरूको पनि ठुलो भूमिका हुन्छ। त्यो ग्रहलाई कसरी बनाउने, कुन तरिकाले हामी अगाडि बढ्न सक्छौँ, यी कुराहरूलाई मनन चिन्तन गरेर अगाडि बढ्नुहोला। समस्त रूपमा यो भिडियो हेर्नुहुनेले सबैजनाले विशेषतः बिपिन जोशीको कुण्डली मलाई उपलब्ध गराइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हजुरहरूको घरमा पनि त्यसरी कोही हराउनु भएको छ या कोही बन्धकमा पर्नु भएको छ, कोही डिप्रेसनको शिकार, कोठाबाट बाहिर ननिस्किने यस्तो अवस्थामा हुनुहुन्छ भने एकपल्ट अवश्य आफ्ना कुण्डलीहरू देखाउनु होला। यो ठुलो रोगहरू हो, यसले मान्छेलाई मृत्युसम्मको मुखमा पुर्याइदिन्छ र तपाईँहरू यो विषयमा धेरै मनन चिन्तन चाहिँ गर्न सक्नुहुनेछ र हेर्नु हाम्रो भिडियो हेरेर मनन चिन्तन पनि गर्नुहुनेछ भन्ने आशा बोकेका छौँ। जय शम्भु, हर हर महादेव, जय महारुद्र।